नमस्कार सम्पूर्ण दर्शकवृन्द, मेरा दाजुभाइ आफन्तहरू, मैले 40 वर्षसम्म कटाएका मेरा आफन्तहरू, मेरो दाजुभाइ साथीभाइ सबैजनाहरूलाई र अहिले मेरो भिडियो हेरेर मैले नेपाली भाषामा बोलिरहेको कुराहरूलाई सुनिरहनु हुने र सबैका कानहरूसम्म पुर्याउनु हुने सम्पूर्ण मेरा हृदयमा बस्नुहुने, बास गर्नुहुने सम्पूर्ण यो जगत, यो पृथ्वी, यो चराचुरुङ्गी, यो जति पनि जे पनि कुराहरू छन् यसलाई म लामो बनाउँदिनँ। सबैलाई म तीन फन्का घुमेर एकचोटि नमन गर्न चाहन्छु, जसरी म पहिला पनि गरेको थिएँ, अहिले पनि गर्छु। र आज म 11औँ दिन 11 भिडियो लिएर आएको छु। सबैलाई सम्झिँदै, विश्व शान्तिको कामना गर्दै, कोरोना भाइरसबाट हामीहरूलाई मुक्ति मिलोस्, सबैको घरमा जुन सन्नाटा, विश्वमा सन्नाटा छाएको छ त्यो समाप्त भएर जाओस्। यसले चाहिँ एउटा राम्रो सन्देश बोकेर आएको छ, यसलाई हामीले त्यही अनुसारले विदा गर्नुपर्ने हुन्छ। हामी तन मन वचन धनले सबैतिरबाट सुरक्षित रहन सकौँ। तपाईँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा रहनुहोला है त। आजको म 11औँ भिडियोतिर जान्छु र म यसलाई चाहिँ अलिकति राम्रो बनाउन कोसिस गर्छु। आज मैले कथा लिएर आएको छु, कथालाई सुनिदिनु होला। तपाईँहरूले सुनेकै कथाहरू हो, तर त्यो कथाबाट हामीले नैतिक शिक्षा के प्राप्त गरेको छु मैले चाहिँ भनेर मेरो तर्फबाट, मेरो तरिकाबाट म तपाईँहरूलाई बताउने छु। अहिलेको बाहिरको यहाँ म न्युयोर्क अमेरिकामा छु होइन। न्युयोर्क अमेरिकाको रोचेस्टर पेनफिल्ड भन्ने डाँडामा बसेको छु। मैले यसलाई मेरो आफ्नो तपोवन भनेर मैले नामाङ्कन गरेको छु र यो फेसबुक अर्थात् यो भिडियो युट्युबलाई चाहिँ मेरो के भन्छ एउटा प्लेटफर्म, एउटा चाहिँ प्रयोग गर्ने साधनको रूपमा मैले युज गरिरहेको छु। मेरो यो मेरो ध्यान पनि हो। यो मेरो काशी गया, बोध गया, कहाँ कहाँ गएर हाम्रो स्वामीजीहरूले, हाम्रा धेरै महात्माहरू हुनुहुन्छ, उहाँहरूले जुन एउटा शिक्षा प्राप्त गर्नुभएको छ, त्यस्तै म पनि यो शिक्षाको क्रममा जाँदै गर्दै गर्दाखेरि यो पनि मैले त्यसलाई त्यो प्लेटफर्मको रूपमा, त्यसको रूपमा लिएको छु है त। र आजको कथामा जाउँ। कथा समुन्द्र मन्थन भन्ने त सुन्नुभएको छ होला। यो मैले हिजो अस्ति भर्खर पनि बुवा आमासँग बस्दै गर्दा सुनेको थिएँ। समुन्द्र मन्थन सबैले सुन्नुभएको छ। हाम्रो यो एउटा सनातन धर्म, हिन्दू धर्ममा आउने कथा हो। म भोलि पर्सि फेरि हाम्रा बाइबलका कथाहरू पनि लिएर आउनेछु, कुरानहरूका कथा लिएर आउनेछु, बुद्धिज्मका कथाहरू लिएर आउनेछु। अब चाहिँ म कथालाई चाहिँ मानव जीवनमा नैतिक शिक्षाको आधारमा त्यसलाई रूपान्तरण गर्छु है त। समुन्द्र मन्थन म सर पढेर जान्छु अनि त्यस पछाडि यसलाई सक्छु है त, भर्सक छोटो बनाउँछु। समुन्द्र मन्थन, परीक्षितलाई समुन्द्र मन्थन कथा सुनाइएको बुझिन्छ कथामा है त। परीक्षित भन्ने एकजना कोही विद्वान व्यक्ति हुनुहुन्थ्यो अर्थात् भगवान हुनुहुन्थ्यो, उहाँलाई चाहिँ कथा सुनाइएको बुझिन्छ। देवता र राक्षसहरू मिलेर समुन्द्र मन्थन गर्ने अनि जे जे त्यहाँबाट निस्कन्छ त्यो आधा आधा गर्ने भनी मन्थन सुरु हुन्छ। सर्वप्रथम मन्थनबाट 14 रत्न प्राप्त गर्दछन्। तेजस्वी घोडा, ऐरावत हात्ती, कामधेनु गाई, माता लक्ष्मीजीको प्रकट, मदिरा वा रसलीला, कस्तुक मणि आदि इत्यादि 14 कुराहरू। अन्त्यमा धनवत्री अमृतको कलश बोकेर प्रकट हुनुहुन्छ भनेको अमृत पनि निस्किन्छ अन्तिममा। त्यो देख्ने बित्तिकै राक्षसहरूले चोरेर भाग्छन्। त्यस पश्चात विभिन्न समस्या खडा हुन्छन्। त्यसलाई पार लगाउन भगवान नारायण विष्णु नारीको यस्तो रूप जुन म बयान गर्न सक्दिनँ त्यस्तो रूप लिएर लालायत भनौँ न, अब नारीको रूप लिनुभएको छ भगवान्ले भनेपछि सकिगयो नि। अनि मोहिनी रूप धारण गरी प्रकट हुनुभयो। राक्षसहरू मोहित भएर लालयित हुन्छन्, आफ्ना सबै कर्म भुलेर रसमा डुब्छन्। अनि मोहिनीले राक्षसहरूलाई सम्झाउँछिन् कि यो अमृत माथिको कमसल छ, त्यो भगवान्हरूलाई दिउँ, भागबन्डा गरेर गरे जस्तो पनि हुन्छ होइन, भगवान्लाई छल गरौँ। अनि जुन शुद्ध अमृत त्यो तिमीहरूलाई राखिदिन्छु वा खानु भनी मोहिनीले लिएर जान्छन् है। यो कथामा त्यस्तै त्यस्तै भनेर भनेको छ। जे होस्, भगवान् विष्णुले आफ्नो रासलीलाबाट उनीहरूलाई लट्ठ पारेर त्यो विभिन्न बहाना गरेर त्यो चाहिँ खोसेर लिएर जानुहुन्छ। अनि भगवान्हरूलाई पिलाउँदै गर्दा एउटा शङ्कालु राक्षस राहु भगवानको रूप धारण गरेर अमृत खान्छ। राक्षसले चाहिँ बुझ्छ, अलिकति चण्डाल राक्षस हुन्छ। अनि उसले चाहिँ बुझेर होइन यसले त हामीलाई छक्क्याउनु लागेको हो कि भनेर भगवान्को रूप धारण गरेर र भगवान्को रूपमा गएर उसले पनि खाइदिन्छ। अनि त्यो कुरा मोहिनी विष्णु भगवान्ले थाहा पाएपछि, खाइसकेपछि है, चक्रले आफ्नो सुदर्शन चक्र शक्तिले चाहिँ आफू विष्णु रूप धारण गर्नुहुन्छ र त्यसलाई दुई टुक्रा गरिदिनुहुन्छ। तर त्यो अमृत खाइसकेको राक्षस मर्दैन, नमर्नुको कारणबाट राहु र केतु बनेको भन्ने कथाहरू पनि सुनिन्छ होइन। र त्यस पछाडि अब यस्तो भयङ्कर छल गरेको थाहा भएर ठुलो सङ्ग्राम हुन्छ देव र दानवको, तर अमृतको शक्तिले देवताहरूले दानवहरूलाई जित्नुहुन्छ। राक्षस हारे तर हार मानेनन्, उनीहरू पराजित भए तर चुप लागेर बसेनन्। केही युग पश्चात राक्षसहरूको महाराज बलिलाई साथमा लिएर राक्षसहरूले स्वर्गमा आक्रमण गरे अनि विजय प्राप्त गर्छन्। राक्षसहरूले स्वर्ग पनि कब्जामा लिन्छन् होइन, त्यही सुन्न पाइन्छ। अनि अब राक्षसले स्वर्ग पनि लिएका छन् है, भयङ्कर देव असुर सङ्ग्राम अब हामीले सुनेका छौँ। राक्षसले स्वर्गमा आक्रमण गर्यो अनि विजय प्राप्त गर्यो। यो भयङ्कर देव असुर सङ्ग्राम सबैले सुनेकै छौँ, बुझेकै छौँ, कथाहरूमा सुन्न पाइन्छ। सबै देवता स्वर्ग छोडेर भाग्नुहुन्छ, अब हाहाकार मचिन्छ, बर्बाद हुन्छ, के के हुन्छ, लामो छ कथा। स्वर्गमा बलिको राज भयो अनि बलि भन्ने राजाले स्वर्गमा आधिपत्य जमाउँछन्। अनि यो सबै कुरा देवताहरूको देवी, देवताहरूको देवी, देवी भनेको आमा, आमाले देख्नुहुन्छ, बुझ्नुहुन्छ। देवी अदिति, अदिति भन्ने पात्र राखिएको छ त्यहाँनिर। देवी अदितिले रोई कराई चिच्याई होइन, एकदमै अब विचलित भएर चाहिँ परमात्मा भगवान्सँग एक पुत्र रोई कराई वरदान माग्नुहुन्छ। अनि जसले भगवान्हरूको स्वर्ग जितेर फिर्ता ल्याउन सकोस् भनी वरदान माग्नुहुन्छ परमेश्वरसँग। अब परमात्मासँग को हुनुहुन्छ मलाई पनि थाहा छैन, कथामा बताएको कुरालाई मैले विश्लेषण गर्न खोजिरहेको छु। अलिअलि जाडो पनि छ है त, जाडो पनि छ। फिर्ता ल्याउन सकोस् भन्ने आशीर्वाद माग्नुहुन्छ, भगवान्ले आशीर्वाद दिनुभयो होइन, दिनुहुन्छ। अनि माता अदिति गर्भवती हुनुहुन्छ। अनि अदिति अनि भगवान् श्री 52 अवतारको उत्पन्न हुन्छ भएको कथा सुनेका छौँ हामीले। भगवान् 52 उत्पन्न हुन्छ अदितिको गर्भबाट। अनि 52 अवतार उत्पन्न भइसकेपछि अनि 52 अवतारले चाहिँ गएर फेरि स्वर्गमा राक्षसहरूसँग युद्ध गरेर भगवान्हरूलाई साथमा लिएर गएर त्यो चाहिँ स्वर्ग फेरि आफ्नो हातमा लिनुहुन्छ र राक्षसहरूलाई पराजय गर्नुहुन्छ र राक्षसहरू छरिएर रहेका छन् अहिले संसारमा जताततै छन् है। अब यो कथाबाट सिक्ने मोरल शिक्षा भनेको नैतिक शिक्षा चाहिँ के छ भन्दाखेरि, अब म त्यसलाई नैतिकमा मेरो जीवनमा लान्छु है त। नैतिक सामाजिक सिक्नुपर्ने शिक्षा यो कथाबाट मैले चाहिँ के सिकेँ भने, अब यसलाई शरीरमा व्याख्या गर्छु। कथा स्वर्ग नर्क खोइ कता कता राक्षसहरूको छ, तर यसलाई म अब शरीरमा गर्छु। शरीर र समुद्र, त्यहाँ समुन्द्र मन्थन गरियो भनेको छ। अब यहाँ म शरीर मन्थनमा म हरेक दिन म लागिरहेको छु। आज 11औँ दिनमा छु है। जीवनलाई हेर्नु भने म 41 वर्षको हाराहारीमा पुग्न लागेँ, म मन्थनै गरिरहेको छु। यो पनि समुन्द्र मन्थन जस्तै हो। समुन्द्र मन्थन भनेको शरीर मन्थन भन्ने बुझौँ। देवता र राक्षस भन्नाले शरीर पाप अनि राक्षसले अधीन वास गरेको कुरालाई हटाई पवित्र आत्मा परमात्माको पुनर्जन्म गराउने अर्थात् अमृत मन्थन गर्ने। यो जीवन भनेकै हामीहरूले मन्थन गरिरहेछौँ। मेरो बुवा 88 वर्षको हुनुभएको छ, उहाँ मन्थनै गरिरहनु भएको छ अमृत निकाल्नलाई। ल हेर्नुहोस् न कति खटिरहनु भएको छ। मेरो आमा 75 वर्षको उमेरमा हाराहारीमा हुनुहुन्छ, उहाँ पनि मन्थनै गरिरहनु भएको छ। म 40-41 वर्षको उमेरमा मन्थनै गरिरहेको छु। तपाईँहरू कति कति उमेरको हुनुभएको छ, मन्थनै गरिरहनु भएको छ। भन्न खोजेको हामी त्यो बिखलाई हटाएर तर हामी के गर्दैछौँ, बिख मात्रै निस्किरहेको छ नि त शरीरबाट, त बिख मात्रै निस्किरहेको छ, हामी डराइरहेको छौँ, अत्तालिरहेको छौँ। तर निरन्तर लागिरहनुहोस्, तपाईँबाट पनि अमृत नै निस्किने हो। अन्तिममा अमृतै निस्किन्छ। अमृत निकाल्नको लागि पछि पर्नु भयो भने त निस्किँदै निस्किँदैन। यसबाट मैले सिकेको नैतिक शिक्षा चाहिँ त्यो हो। अनि शरीर मन्थनबाट पनि 14 रत्न निस्कने छ। हेर्नुहोस् है, मन्थन गर्दै जाँदा हामीसँगबाट पनि 14 रत्न निस्किन्छन्। ती सबै 14 वर्षको उमेरसम्म प्राप्त गर्ने कुराहरू हुन्। अब 14 रत्न भन्ने बित्तिकै अब तपाईँहरूले निस्केला फटाफट आउला भन्ने सोच्नु भएको छ होला। ती सबै हामीहरूको जीवनले दिएको छ त, हामीलाई सिकाएको छ। 14 वर्षसम्म त हामीले लगभग लगभग सबै कुरा सिकेका हुन्छौँ। हामीहरूले पाप पनि सिकेका हुन्छौँ, रसलीला पनि सिकेका हुन्छौँ। साथीसँगै अहिले त अमेरिकाले भन्छ 12-13 वर्षको उमेर भएपछि, टिन भएपछि भनेको 13 लागेपछि चाहिँ उसले सबै कुरामा परिपक्व हुन्छ अरे। हाम्रो पनि त्यही भनेको छ नि, हाम्रो हिन्दू धर्मले, सनातन धर्मले पनि एउटा नारी भनेको 10, 11, 12 वर्षमा उनी रजस्वला हुन्छन्। अब छोरा मान्छेहरूको शारीरिक विकास हुन्छ। हो त्यो तिनै कुराहरू हुन्। त्यो 14 रत्न त्यतिखेरैबाट उत्पत्ति भइसकेको हुन्छ। हामीले सिक्ने कुरा जति लगभग लगभग 14 वर्षको उमेरमा सिकिसकेका हुन्छौँ। अनि 14 वर्षपछिको उमेर नै अमृत रहेछ। 14 वर्षपछिको जीवन भनेकै अमृत बोकेर अनि त्यस पछाडि हामी यहाँ हुन्छौँ कर्म गर्नलाई। तर त्यो 14 वर्षको उमेरसम्म सिकेका कुराहरू प्रयोग गर्न जान्नु नै सत्यता हो। 14 वर्षसम्म हामीसँग निस्केका जीवनमा हरेक कुराहरू निस्केका हुन्छ नि त होइन। त्यो रस निकाल्ने क्रममा हामीहरूले भनौँ न अमृत निकाल्ने कुरामा हामीहरूले 14 वर्षसम्म सबै कुरा सिकेका हुन्छौँ। जस्तै 14 तत्त्व हाम्रो जीवनमा सबैसँग छन्। जस्तै राक्षसी स्वभाव पाप, राक्षसी स्वभाव पनि हामीलाई 14 वर्षकै उमेरमा सिकाइन्छ। साथीभाइसँग झगडा गरेर स्कुलमा गएर पढेर गुरुले हामीलाई सिकाएकोमा नाम कान निमट्दाखेरि, हामीलाई हिर्काउँदाखेरि, हामीलाई सजाय दिँदाखेरि सिकेका कुराहरू राक्षसी पापहरू हुन्, होइन? तेजस्वी घोडा भनेको हामीसँग सबैसँग छ है। तेज घोडामै चढेर म अमेरिकासम्म आइपुगेको छु। त्यो सिकेकै कुराहरूबाट, म गुरुहरूबाट, म साथीभाइबाट, मैले 14 वर्ष बिताएका कुराहरू, शिक्षाहरूबाट म तेजस्वी घोडालाई सदुपयोग गरेर अमेरिकासम्म आएँ। एवरात हात्ती, एवारत हात्ती भनेको छ। एवरात हात्ती भनेको नि हामीसँग छ, निहितै छ, मसँगै कहीँ छ, तपाईँसँग पनि छ, सबैसँग छ। त्यसलाई चलाउन हामीले जानिरहेका छौँ, जानिरहेरै अहिलेसम्म आएका छौँ। कामधेनु गाई, त्यो पनि मसँग पनि छ। माता लक्ष्मीजी, त्यो पनि मैसँग छ, तपाईँसँगै छ। मदिरा वा रसलीला, त्यो त मैले 12-13 वर्षको उमेरमै सिकेको हुँ, चाखेको हुँ, जानेको हुँ है। अब यी रसलीलाका कुराहरू त कति छन्, त्यतापट्टि नजाउँ। कस्तुक मणि, त्यो पनि हामीसँगै छ, मणि पनि हामीसँगै छ। हामी खोज्नलाई विचलित भएर हिँडिरहेछौँ। जसरी भन्छ नि तपाईँको मणि के अरे वीणा, कस्तुरीको वीणा भने जस्तै हामीसँगै बोकिरहेका छौँ, हामी खोज्नलाई दौडिरहेछौँ। यस्तै अरू अरू के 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 होलान् है, अब यसलाई म व्याख्या गरिनँ। अनि विष निस्केको शिवजीले कण्ठमा राखेर नीलकण्ठ हुनुभएको रे। अब त्यसबाट त्यो मन्थन गर्दाखेरि निस्केको विष चाहिँ अरू कसैले खान नसकेको हुनाले र त्यसले चाहिँ सृष्टि नै विनाश गर्ने भएको हुनाले त्यो विष चाहिँ शिवजीले चाहिँ विष पान गरिदिएर चाहिँ संसारलाई चाहिँ जोगाउनु भएको रे। अनि उहाँको त्यो पनि निल्यो भने पनि संसार ध्वस्त हुन्छ भनेकोले घाँटीमै झुन्ड्याएर राख्नुभएको हुनाले घाँटीमै छ अरे होइन, र नीलकण्ठ भएर चिन्नु भएको अरे। हामीसँग पनि विष छ कण्ठमा, हेर्नुहोस् है। त्यो भनेको बोलीद्वारा हान्छौँ हामी, अनि अरूलाई बाण भएर लाग्छ नमेटिने गरी। सोच्नुहोस् त, तपाईँले तपाईँको जीवनमा कति त्यस्ता बाणहरू नीलकण्ठ भएर विषहरू हान्नुभएको छ। मैले पनि हानेको छु, म चाहिँ अचम्मको भनेको छुइनँ है। हो, त्यही कुरालाई चाहिँ हामीले कन्ट्रोलमा राख्न सक्नुपर्ने हुन्छ। अमृत निस्कन्छ अनि राक्षसले चोरेर लान्छन् है। अमृत निस्केको छ, राक्षसले चोरेर लान्छन् भनेको हामीले गरेको कार्य पनि चोरी हुन सक्छ है। हामीले निकालेको अमृत पनि चोरी हुन सक्छ। तर मौरीको मह चोर छौँ हामी, तर मह बनाउने उपाय चोर्न सक्दैनौँ। नडराउनु, विचलित नहुनु। भन्न खोजेको तपाईँले निकालेको विष, तपाईँले निकालेको विष पनि तपाईँले सदुपयोग गर्न जानु पर्यो। तपाईँले निकालेको अमृत पनि सदुपयोग गर्न जान्नुभयो भने तपाईँले यदि चोरी नै भयो भने पनि त्यसमा विचलित हुनुपर्ने छैन। मौरीको मह हामीले चोर्छौँ, खान्छौँ, तर मौरीले बनाउने त्यो सिप हामीले चोर्न सकेका छैनौँ। एउटा कथा छ नि, जस्तो तपाईँले कसैलाई माछा मारेर लगेर दिनु त्यो राम्रो होइन अरे क्या, माछा मार्न सिकाउनु राम्रो हो। हो त्यस्तै मौरीले हामीलाई माछा मह चोर्न, हामी चोर्न त जान्यौँ नि, तर मह मौरीसँग आत्मीयता गाँसेर हामीले मह बनाउन सिकेका छैनौँ। विचलित नहुनु होला चोरी भयो भने पनि। अनि भगवान् विष्णुले मायाजालबाट मोहिनी नारीको रूप धारण गर्नुभएको बुझिन्छ। यस्तो मोहिनी रूप जो म वर्णन गर्न सक्दिनँ, तपाईँले पनि सक्नुहुन्न, म पनि सक्दिनँ। यस्तो छ, त्यस्तो थियो क्या भन्नाले राक्षसहरूलाई पनि बसमा राखिदिनु भयो। नैतिक शिक्षा, यसबाट सिक्नुपर्ने शिक्षा पाठ चाहिँ के हो भने यस्तो मायाजालमा हामी दैनिक फँसिरहेका छौँ। म पनि फँसिरहेको छु। होस नगुमाउनु होला, तपाईँ ध्यान नगुमाउनु होला। अनि मलाई पनि डर छ, त्यस्तो मोहित जालको यो संसार हो, यो हो नि। यसमा मायाजाल त कति छन्। हामीले सानो हुँदै सुनेको थियो, ए लट्याउँछ अरे, के गर्छ अरे, फाकफुक गरेर दिन्छ अरे, तँ त लट्टिन्छस् भनेर भन्थे। त्यस्तो मोहित जालको यो संसार हो यो, हो नि त। होस पुर्याउनु होला। शरीरलाई जागा राखौँ। शरीरलाई तपाईँले जागा राख्नु भने यी कतिवटा चक्र छन् है, ती चक्रहरूलाई जागा राख्नुभयो भने केहीले पनि छुँदैन, कुनै पनि मायाजालले पनि छुँदैन। म त्यसमै निरन्तर अगाडि बढ्दैछु, हेरौँ कहाँसम्म पुग्छु। होस पुर्याउनु होला, शरीरलाई जागा राखौँ। अन्तमा राक्षस र देवको युद्ध हुन्छ। हेर्नुहोस् है, अब त्यो कथाको अन्त्यमा म कथालाई फेरि नैतिक शिक्षामा ढालिरहेको छु। अन्तमा राक्षस र देवको युद्ध हुन्छ, जित देवताहरूको हुन्छ। शिक्षा, यदि हामीले पनि सही सत्य ध्यान लगायौँ भने जित अनि मुक्ति मिल्छ, जित हाम्रै हुन्छ, सत्यकै जित हुन्छ। अर्को पाठ, राक्षस हारेर पनि फेरि चुप लाग्दैनन्, हो नि, हाम्रा विपक्षीहरू पनि हारेर चुप लाग्दैनन्, फेरि उनीहरूको महाराज बलिलाई साथ लिएर स्वर्गमा अनि स्वर्गमा पनि आक्रमण गर्छन् अनि स्वर्ग नै खाइदिन्छन्। हेर्नुहोस् है, सत्य कुरालाई त त्यस्तो तरिकाले उनीहरूले अब बलि जुन राक्षस थियो त्यसमा चाहिँ धेरै ठुलो शक्ति थियो, त्यसले गर्दाखेरि उनीहरूले काहीँ न काहीँबाट शक्ति पाएकै हुन्छन्। उसले स्वर्गलाई पनि अट्याक गरेर पछि कालान्तरमा गएर स्वर्ग नै अधीनमा लियो। अनि फेरि देवताका माता अदिति यो सबै बिजोग देखेर रोई कराई परमात्मासँग एक विशिष्ट पुत्र 52 अवतार बाट प्राप्त हुन्छ। हेर्नुहोस् है, अब माताहरू त कहिले हार खानुहुन्न, माताले त हामीलाई पनि जन्म दिनुभएको छ, तपाईँको पनि माता हुनुहुन्छ, तपाईँहरूलाई जन्म दिनुभएको छ, उहाँहरूका पनि माता हुनुहुन्छ, उहाँहरूलाई पनि जन्म दिएको छ। अन्तिममा गएर ठोकिने त्यही नै हो है। त्यो कथा यही अदितिमै आउँछ, हामी सबै अदितिकै पात्रहरूमा छौँ, प्राप्त हुन्छ। हेर्नुहोस्, 52 अवतार पनि उत्पन्न हुनुपर्ने भयो। उनै 52 अवतारबाट राक्षसहरू पराजित भई लुटिएको स्वर्ग फिर्ता हुन्छ। हेर्नुहोस् त, कथा कत्रो बताइएको छ। हामी चाहिँ सोच्छौँ समुन्द्र मन्थन भनेको चाहिँ अब फेरि समुद्रमा त हामीले देख्ने, आँखाले देख्ने ठुला समुद्रहरू छन् नि, पेसिफिक ओसन के के, इन्डियन ओसन के के भन्छ, त्यस्तै संसारमा चाहिँ फेरि हामीले पनि मन्थन गर्छौँ अनि त्यहाँबाट अमृत निस्किन्छ, भगवान्हरू आउनुहुन्छ अनि यस्तो गर्नुहुन्छ भन्ने सोच्छौँ। तर होइन, हाम्रो शरीरलाई त्यो समुद्र भनेको हाम्रो शरीर हो। नैतिक शिक्षा, सत्यको सधैँ जय हुन्छ। हेर्नुहोस् त, कथाले नै बताएको छ, नआत्तिनु नअत्तालिनु, सत्यको मार्ग विचलित नभइकन हिँडिरहनु, जित सत्यकै हुन्छ। यो कथाले त मैले त्यसो बुझेँ। भन्न खोजेँ यो शरीर नै समुद्र हो, यसलाई मन्थन गरिरहनुहोस्, विष पनि निस्किन्छ, 14 रत्नहरू पनि निस्किन्छन्, त्यसलाई चलाउन जान्नुहोस् होइन, राक्षसी स्वभावहरू पनि निस्किन्छ, त्यसलाई कण्ठमा राख्नुहोस्, त्यसलाई सदुपयोग गर्न जान्नुहोस्। ती घोडा, यी भनौँ न तपाईँको गाई, लक्ष्मी, राक्षसी स्वभाव, माता लक्ष्मी, मदिरा, रसलीला, यी सबै कुराहरू, मणि होइन, अब अरू के के छन् 14 कुराहरू, ती सबैलाई हामीले चलाउन जान्ने हो भने हाम्रो निश्चित छ कि हामी त्यसले सबै कुराहरूमा एउटा जित हुनेछ हाम्रो। हो, मेरो अनि हाम्रो जीवन यात्रा यसै कथामा दौडायौँ भने लक्ष्य धेरै टाढा छैन। यो कथालाई शरीरमा रूपान्तरण गरेर समुद्रलाई शरीर बनाएर हामीहरूले आत्मसात गर्दै यिनै 14 कुराहरूलाई हामीले 14 वर्षको उमेरसम्म वा 15, 16, 20 कति वर्षको उमेरसम्म सिकेका कुराहरूलाई चाहिँ चलाउन, खेलाउन, बुझ्न, मन्थन गर्न जान्ने हो भने लक्ष्यमा पुग्न धेरै टाढा छैन। जित सधैँ सत्यकै हुनेछ। धन्यवाद, धन्यवाद, धन्यवाद। जय मानव। आजको कथा यतिमै विसर्जन गरेँ। तपाईँहरूको दिन शुभ रहोस्। फेरि तीन थुङ्गा घुम्दै आजलाई मैले मेरा मुख कण्ठबाट कसैलाई गाली गलोज, कसैलाई आघात पुगेको छ भने क्षमा चाहन्छु। मेरो लक्ष्य पक्का पनि त्यसो होइन। यदि तपाईँहरूलाई चित्त बुझ्यो, मेरो कथा मन पर्यो भने म फेरि अर्को कथा लिएर आउनेछु। मेरो यात्रा त निरन्तर रहनेछ। यदि कोरोना भाइरसले हामीलाई जोगाइराख्यो भने म यस्ता कुराहरू लिएर फेरि पस्कनेछु। आजको दिन तपाईँको शुभ रहोस्। कोरोना भाइरसलेबाट हामी मुक्ति पाऊँ। तपाईँहरू जुन जुन अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला। आफ्नो घर परिवारमा माया स्नेह बाँड्नुहोला। हामी फेरि जागा हुनेछौँ। हाम्रा सत्यका युगहरू आउनेछन्। हामी जीवित रहँदैखेरि यो संसारमा स्वर्गीय आनन्द प्राप्त गर्न सक्छौँ। त्यसले गर्दाखेरि हामी मरेपछि नर्क र स्वर्गको कुरालाई लिएर अगाडि नबढौँ। जीवन छँदैखेरि, बिउजँदैखेरि हामी बिउजेकै अवस्थामा हामीले स्वर्गीय आनन्द प्राप्त गर्न सक्छौँ। तर सत्यको सधैँ जित हुन्छ। सत्यको मार्गमा निरन्तर लागिरहनु होला, हरेस नखानु होला है त। फेरि म भोलि फेरि भेट्नेछु अर्को भिडियो लिएर। आजको लागि यति नै हो। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।